जय शम्भो, हर हर महादेव। 2082 साल वैशाख महिनाको राशिफल लिएर उपस्थित भएको छु म कृष्ण भण्डारी। 12वटै राशिको राशि कस्तो छ समग्रमा बताउनेछु। छोटकरीमा 2082 सालको पहिलो महिना वैशाख महिना 12वटै राशिको राशिफल कस्तो छ त्यो तपाईहरुलाई आज बताउनलाई यहाँ उपस्थित भएको छु म कृष्ण भण्डारी। सुरुमा मेष राशि।
मेष राशि,
पहिलो महिना मेष राशिको लागि लग्नबाट सूर्य, दोस्रो घरमा बृहस्पति, द्वादशमा राहु अनि द्वादशमै शनिको भ्रमण रहनेछ। सामान्यतया लग्नको सूर्य रिस क्रोधको आतंक मनमा बढ्न सक्छ, अप्ठ्यारा चुनौतीहरूबाट पार पाइन सक्छ, कुनै ठुलो मुद्दा मामिलाबाट जित हुने र प्रेम सम्बन्ध निकै बलियो हुने खालको महिना वैशाख महिना तपाईहरुको लागि देखिएको छ। जस्तो सुकै चुनौतीबाट पनि तपाई निस्किन सक्ने, जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि जित्न सक्ने महिना देखिएको छ। अहिलेसम्म यस्तो दुःख पाउनुभयो, अभावमा जिउनुभयो, चुनौतीमा जिउनुभयो, समस्यामा जिउनुभयो, अब सफलताको समय आएको छ, सुखको समय आएको छ, लाभको समय आएको छ। यो महिना धन सम्पत्तिको हिसाबले, इन्भेस्टको हिसाबले, कामको हिसाबले चौतर्फी तपाईलाई लाभ हुनेछ यो पहिलो महिना। त्यसैगरी दोस्रो घरको बृहस्पतिले नाता कुटुम्बसँगको सम्बन्ध, भोज भतेर, विवाहका कुराहरू, यदि विवाह गर्ने उमेर भएको छ भने त्यो हुन सक्छ। लामो समयदेखि भिसा रोकिएको छ तपाईहरुको भने ट्वाक्कै भिसा लाग्न सक्छ, वैदेशिक यात्राका कामहरू बन्न सक्छन्। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। मेडिकल साइन्स, इन्जिनियरिङ या IT कुनै पनि सेक्टरमा तपाईँ पढ्न चाहँदै हुनुहुन्छ त्यहाँ पनि तपाईँले बृहत्तर सफलता प्राप्त गर्नुहुनेछ। एउटा चाहिँ चौथो मङ्गल हुनेछ। यो चौथो मङ्गलले चाहिँ सामान्यतया स्वास्थ्यमा समस्या अनि सम्बन्धहरू केही बिग्रिने, आमाको कारणले लिएर केही चिन्ता हुने, मानसिक दुःखहरू तपाईँले केही सामना गर्नुपर्ने हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। काली भगवतीको पूजा उपासना, त्यसै गरी भगवान शिवको पूजा उपासना गर्दै जानुभयो भने यो महिना तपाईलाई बृहत्तर लाभ र शुभ रहनेछ।
वृष राशि,
वृष राशि, लग्नमा बृहस्पतिको भ्रमण, एकादशमा शनि र राहु एक साथमा, त्यसै गरी द्वादशमा सूर्यको भ्रमण रहनेछ। छैटौँ पहिलो दिन आरम्भमा चन्द्रमा रहनेछन् भने तेस्रोमा मङ्गलको भ्रमण रहनेछ। मङ्गल असाध्यै लाभदायक हुन्छन् तेस्रो भावमा। पापग्रहहरू तेस्रो, छैटौँ र एकादशमा असाध्यै पावरफुल हुन्छन्, शक्तिशाली हुन्छन्। जस्तोसुकै मुद्दा मामिला, जस्तोसुकै अप्ठ्यारा चुनौतीहरूलाई पुरै परास्त गर्न सक्ने अवस्था बनेको छ। कसैले नकारात्मक हिसाबले तपाईलाई सोचिरहेको छ भने ती व्यक्तिहरू पनि तपाईँका अगाडि टिक्न सक्दैनन्। जसरी सूर्यका अगाडि हामी एकछिन पनि हामीलाई एकदमै सातवटा सूर्य उदाए जस्तो लाग्यो, एकदमै गर्मी भयो हैन, जसरी हामी टिक्न सक्दैनौँ त्यसै गरी तपाईँका अगाडि शत्रुहरू निरीह भएर जानेछन्। तपाईँलाई सुख, समृद्धि र एकदमै आरामको जिन्दगी जिउन दिनेछन् र मनमा खुसी र उमङ्ग पनि तपाईँलाई आउनेछ। द्वादश भावको सूर्य चाहिँ अलिकति खराब मानिन्छ। बोल्दा असाध्यै सतर्क भएर बोल्ने, व्यवहार गर्दा लेनदेन कारोबारमा संयमता अपनाउने, अन्यथा कुनै पनि हानि नोक्सानीको तपाईँलाई सामना गराउन सक्छ। सामानहरू चोरी हुने, घरमा चोरी लाग्ने, कुनै अप्रत्याशित घटनाक्रमहरू आउन सक्छन्, ती कुरामा संयम हुनुहोला। नयाँ जागिरको आरम्भ हुन सक्छ या नयाँ कुनै चिजमा इन्भेस्ट हुन सक्छ, केही कामहरू महत्त्वपूर्ण बन्न सक्छन्। त्यो एउटा पाटो रह्यो भने लामो समयदेखिको प्रेम सम्बन्ध तित्तर बित्तर हुन सक्छ। अन्तिम चरणमा बिहेको टुङ्गो लाग्दा बिहे नहुन सक्छ, त्यो कुरामा पनि तपाईँहरू ख्याल गर्नुहोला। त्यसै गरी स्वास्थ्यको कुरामा केही संयम रहनुपर्ने देखिएको छ। सामान्यतया छाला, आँखा, टाउको, माइग्रेन या डिप्रेसन, एन्जाइटी यस्तो कुनै किसिमको समस्या हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। महँगो महँगो सामान किन्ने, खरिद गर्ने, पैसा उडाउने काम नगर्नुहोला, अन्यथा त्यसले तपाईँलाई तनाव दिन सक्छ। तपाईँले भगवान शिवको आराधना गर्ने, त्यसैगरी शुक्रबारको दिन चाहिँ माछा मासु लसुन प्याज नखाने, शुक्रबारको दिन कुनै व्रत उपासना गर्ने, त्यो गर्नुभयो भने एकदमै लाभ हुन्छ, जीवन सुखमय रहनेछ। यो महिना तपाईलाई आनन्दमय जीवन बिताउन समयले दिनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि दोस्रो घरमा मङ्गल, त्यसैगरी एकादशमा सूर्य, दशममा राहु र शनि, अनि अर्को कुरा चाहिँ चतुर्थ भावबाट केतुको भ्रमण रहनेछ। सामान्यतया हामी सूर्यलाई एकदम विचार गर्छौँ मासिक राशिफल बनाउँदा। सूर्य एकादश भावमा हुने बित्तिकै तपाईले हरेक मुद्दा मामिला झै झगडाहरू जित्नुहुनेछ, आर्थिक रूपमा समृद्ध बन्नुहुनेछ, शैक्षिक क्षेत्र तपाईँको एकदमै मजबुत बन्नेछ, विभिन्न लेनदेन कारोबारबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी जहाँ तपाईँ इन्भेस्ट गर्ने प्लान गर्दै हुनुहुन्छ अथवा पैसाहरू लगाउँ त्यहाँबाट केही बेनिफिट हुन्छ भन्दै हुन्छ भने त्यो लगाउँदा हुन्छ, त्यहाँबाट तपाईँले राम्रो लाभ प्राप्त गर्नुहुनेछ। सेयर मार्केटमा तपाईँले एकदमै धेरै धन कमाउनुहुनेछ। त्यसै गरी जग्गा जमिनको कारोबारबाट पनि राम्रै लाभ हुनेछ। काहीँ कमिसनको कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट धन आम्दानी हुनेछ। अर्को कुरा, यहाँनिर बाणीको लागि चाहिँ केही संयम अपनाउनु होला, ब्याङ्क ब्यालेन्सको लागि केही संयमता अपनाउनु होला। दोस्रो घरमा मङ्गल छ, यसले बाणीको कारणले गर्दा अरू व्यक्ति रिसाउने, झर्किने, तपाईमाथि कुनै मुद्दा मामिला आरोपहरू आउने त्यो हुनसक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। स्वास्थ्य चाहिँ के अप्ठ्यारो परिस्थितिबाट सहज परिस्थितिमा जानेछ। केही जस्तो तपाईलाई नसाको समस्या छ, त्यो नसाको समस्या बल्झिने भन्दा पनि अब घट्ने क्रमतिर, निको हुने क्रमतिर या सहजतातिर ग्रहले लाँदैछ। कुनै ठुलो स्वास्थ्य तपाईँको बिग्रिरहेको छ, हात खुट्टा दुखेका छन् हैन, कुनै तपाईँको नसासँग सम्बन्धित विशेष समस्याहरू छ भने चाहिँ त्यो तपाईँले छुटकारा पाउनुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, दशम भावमा यहाँ एकदमै राजयोग परेको कारणले गर्दा सरकारी काम, मन्त्री, प्रधानमन्त्री या तपाईँ कुनै पनि निकायमा जान खोज्दै हुन्छ या जागिरको लागि कुनै पदहरू तपाईँलाई प्राप्त हुने खालको महिना पनि 2082 सालको वैशाख महिना देखिएको छ। यो असाध्यै राम्रो छ। घर गाडी किन्दै हुनुहुन्छ, राम्रो हुनेछ। यो घर जोड्ने, गाडी किन्ने या कुनै पोजिटिभ कुराहरू तपाईँलाई यो समय जोडिन सक्छ। तपाईँ महँगो सामान किन्न खोज्दै हुनुहुन्छ, यात्रा गर्न खोज्दै हुनुहुन्छ, यो यात्रा हुन सक्ने महिना पनि देखिएको छ या धार्मिक यात्राहरू हुन सक्छ। अहिलेसम्म नपाएको, नचिताएका खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने महिना पनि 2082 सालको वैशाख महिना देखिएको छ। समग्रमा भगवान विष्णुको उपासना गर्नु, काली भगवतीलाई मान्नु हैन, हनुमानजीको उपासना गर्नु तपाईँको लागि प्रबल हितकारक लाभदायक हुनेछ। यति बुझ्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसै गरी हरियो निलो रङको प्रयोग गर्नु तपाईँको लागि राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशि, लग्नमा मङ्गलको भ्रमण रहनेछ। एकादशमा बृहस्पति, दशम सूर्य, भाग्यस्थानमा शनि र राहुको एकसाथ भ्रमण हुनेछ। धार्मिक क्रान्ति हुनेछ। अध्यात्मको मार्गमा हुनुहुन्छ भने भगवानको दर्शन हुन सक्ने महिना पनि देखिएको छ। ईश्वरीय ऊर्जाहरू तपाईँलाई थाहा हुनेछ। तपाईँ आफूले आफूलाई के अनुभूत गर्न सक्ने, त्यस्तो हुन सक्ने सम्भावना अहिलेको महिनाले तपाईँलाई देखाएको छ। दोस्रो कुरा, तेस्रो जुन केतु छ यसले पनि तपाईँलाई पराक्रम बढाउने, आँट बढाउने, साहस बढाउने, काममा एग्रेसिभ भएर काममा तपाईँ लाग्ने, कन्फिडेन्टको लेभल पनि एकदमै हाई हुने त्यो देखिएको छ। राज्यका निकायका व्यक्तिहरूसँग भेटघाट, उठबस, लेनदेन, कारोबार, त्यहाँबाट पनि तपाईँले राम्रो लाभ पाउन सक्नुहुन्छ। समाजमा तपाईँको एकदमै इज्जत प्रतिष्ठा बढ्नेछ। तपाईँले गरेका काम व्यक्तिहरूले प्रशंसा गर्नेछन्। तपाईँको बोलीको समाजमा एकदमै प्रशंसा हुने खालको महिना पनि वैशाख महिना देखिएको छ। प्रेम सम्बन्ध केही तित्तर बित्तर हुन सक्छ, केही झन्झटमा फस्न सक्छ। प्रेमको कारणले गर्दा तपाईँलाई मानसिक समस्या हुन सक्छ, त्यतातिर नफस्नुहोला, त्यसलाई बिर्सिनुहोला। ती गरेका खराब कर्महरूको बारेमा दिमागले आफूलाई ब्रिफिङ नगरोस्, त्यसले तपाईँलाई कुनै ठुलो झन्झटमा ल्याउन सक्छ। विशेष ख्याल गर्नुपर्ने महिना देखिएको छ। स्वास्थ्य समस्या तपाईँको राम्रो हुनेछ। स्वास्थ्य समस्याबाट तपाईँ छुटकारा पाउनुहुनेछ। रोगले तपाईँलाई सताउने छैन, रोगलाई तपाईँले जित्नुहुनेछ।
मन शान्त हुनेछ। भगवान शिवको आराधना गर्नु तपाईँको लागि एकदमै उत्कृष्ट हुन्छ भने सेतो रङको प्रयोग गर्नु पनि तपाईँको लागि निकै लाभदायक र शुभदायक देखिएको छ।
सिंह राशि,
सिंह राशिको लागि भाग्य स्थानमा सूर्यको प्रभाव रहनेछ भने दशम भावबाट बृहस्पतिले गोचरीय भ्रमण गर्नेछन्। दोस्रोमा केतु, अष्टममा शनि, त्यसैगरी राहुको योग बन्नेछ केही समयको लागि। त्यही भएर वैशाख महिना चाहिँ घटना दुर्घटना चोटपटकको भय हुन सक्छ कि, स्वास्थ्यमा हानि हुन सक्छ कि, आर्थिक नोक्सानीहरूको सामना गर्नुपर्छ कि, यो कुरामा संयम रहनुहोला। भिसा रिजेक्ट हुन्छ कि, काम बन्दैन कि, जग्गा कसैले बेच्नु भएको छ त्यो फिर्ता आउने हो कि, त्यो कुरामा संयम भएर धैर्यतापूर्वक तपाईँले कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। अर्को द्वादशको मङ्गल पनि त्यति शुभ मानिँदैन। यो द्वादशमा बसेको मङ्गलले पारिवारिक रूपमा बिछोड गराउने या श्रीमान श्रीमती बीच केही झै झमेला झगडाहरू निम्त्याउन सक्छ। त्यो कुरामा तपाईँले विशेष संयमता अपनाउनुहोला है, विशेष संयम रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा स्वास्थ्यमा धनराशि खर्च हुन सक्छ। गलत किसिमको इन्टेन्सन बोकेर कुनै कर्म गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई केही समस्या र चुनौती दिन सक्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, जीवनमा कसैलाई आघात प्रेम गर्नुहुन्छ भने त्यसबाट पनि तपाईँले हानि नोक्सानी प्राप्त गर्नु हुन सक्छ, त्यो कुरामा एकदमै ख्याल गर्नुहोला। समाजसेवाको लाइनमा, राजनीतिमा, जागिरमा केही राम्रो छ, सरकारी जागिरमा नाम निक्लिन सक्छ, लोकसेवा आयोगमा तपाईँको एकदमै राम्रो हुन सक्ने योग पनि देखिएको छ। समग्रमा 2082 सालको वैशाख महिना सिंह राशिको लागि लाभ र हानि देखिन्छ। ख्याल गर्नुहोला, केही पक्षहरू खराब छ, केही पक्ष राम्रो छ, केही ग्रहले अब्बल फल दिनेवाला छ, केही ग्रहहरू खराब अवस्थाको कारणले गर्दा केही चुनौतीको सामना पनि गर्नुपर्ने हुन सक्छ। तपाईहरुले भगवान सूर्यनारायणको उपासना गर्ने सक्नुहुन्छ भने सदैव सूर्यनारायणलाई जल चढाउने, सक्नुहुन्न आइतबार चाहिँ अवश्यमेव सूर्यनारायणलाई जल चढाउनु भयो, सूर्य भगवानको दर्शन गर्नुभयो, सूर्य नमस्कार गर्नुभयो हैन, एकदमै सूर्य भगवान प्रसन्न भएर तपाईलाई पोजिटिभ भाइब्रेसन, सकारात्मक ऊर्जा प्रदान गर्नुहुनेछ, मनमा खुसी र उल्लास बढ्नेछ, कामहरू बन्नेछन्।
कन्या राशि,
चुनौतीको लगभग अन्तिम महिना जस्तो देखिन्छ वैशाख महिना। त्यसपछि झन्नै झन्नै खुसी, सकारात्मकता, सेवा, धर्म, संस्कार, रियलाइजेसन, आत्मबोध, सकारात्मक शब्दहरूको भण्डार भरिनेछ कन्या राशिलाई। चौतर्फी सुख, धनको वृद्धि, मान सम्मानको वृद्धि, पढाइमा सफलता, नयाँ घरमा सर्ने या त्यस्तो सकारात्मक किसिमको सुरुवात आरम्भ हुने अवस्था देखिएको छ। पक्कै पनि जीवनका अनगिन्ती समस्याहरूबाट छुटकारा तपाईले पाउनुहुनेछ। तपाई जस्तोसुकै युद्ध लडेको भए पनि, जस्तोसुकै तपाई अप्ठ्यारो चुनौतीमा एउटा जेल जीवन तपाईले बिताइरहेको भए पनि अब यो वैशाख महिनाबाट यो तपाईको जीवनमा केही न केही सकारात्मक सन्देशहरू तपाईले प्राप्त गर्नुहुनेछ। सुखको अनुभूति हुनेछ, मनमा आनन्द आउनेछ, तपाईको आफ्नो घर बन्नेछ, आफ्नो संसार बन्नेछ। यसले तपाईलाई एकदमै लाभै लाभ दिने खालको महिना देखिएको छ। स्वास्थ्यमा एकदमै सुधार भएर आउनेछ। जस्तो सुकै समस्या, पेटको, ग्यास्ट्रिकको या तपाईलाई पाठेघरको या कुनै पनि समस्या छ, त्यो तपाईलाई ठिक हुनेछ। तपाईलाई माइग्रेन छ, टाउको दुख्ने समस्या छ, रिस उठ्छ, अरूको कुरा विश्वास लाग्दैन, ती कुराहरू पनि बिस्तारै केतुको कारणले जति नेगेटिभिटी तपाईमा थियो अब त्यो स्वाट्टै घटेर ती चिजहरू पोजिटिभमा जान्छन्, मनमा आनन्द र खुसी आउनेछ, प्रेम सम्बन्ध बलियो रहनेछ। कुनै भोज भतेर सभा समारोहमा उपस्थित हुने या तपाई जीवनका केही खुसीहरू साट्ने या त्यस्तो खालको योगहरू यो महिना देखिएको छ। र कन्या राशिले यो महिनालाई भरपूर सदुपयोग गर्नुहोला। नाम निक्लेको छैन, प्रयास गर्नुहोला। कुनै कामहरू बनेको छैन, यो महिना प्रयास गर्नुहोला। तपाईको काम बन्ने बन्ने अवस्था देखिएको छ। वैदेशिक क्षेत्रको काम बनेको छैन, भिसा लाग्न सक्छ।
सुरुमा नभए पनि अन्तिम समयमा भिसाको योग देखिएको छ। तपाईँको काम बन्दैन कि भनेर सोचेका कामहरू बन्नेछन्। भगवान विष्णुको उपासना गर्ने, त्यसै गरी काली भगवतीको उपासना गर्दै जानुभयो भने तपाईँको लागि मन प्रसन्न खुसी हुनेछ, कामहरू बन्नेछन्, लाभै लाभ रहनेछ।
तुला राशि,
तुला राशिको लागि सप्तमबाट सूर्यको भ्रमण रहनेछ। वैशाख महिना म्याक्सिमम यात्रा, केही विवाद, केही समस्या, चुनौती उस्तै उस्तै आउनेछन्। तर छैटौँ भावको राहु र शनिको जुन योग बन्दैछ त्यसले शत्रुहरू भने परास्त भएर जानेछन्, निमिट्यान्न भएर जानेछन्, युद्धमा सफलता मिल्नेछ, रिस घटेर जानेछ, धनको मात्रा बढेर जानेछ, चौतर्फी तपाईँले विजय पाउनुहुनेछ। आजसम्म धेरै महिना नपाएको विजय वैशाख महिना तपाईँले ल्याउनुहुनेछ। वैशाख महिनामा धनको वर्षात हुनेछ, आर्थिक रूपमा सम्पन्नता आउनेछ, जीवनमा खुसियाली आउनेछ। यो खालको महिना वैशाख महिना देखिएको छ। अर्को यहाँनिर प्रेम सम्बन्ध मजबुत बन्नेछ, तर स्वास्थ्यमा पनि तपाईँको भरपुर उन्नति प्रगति हुनेछ। लामो समयदेखिका रोग थिए, शरीर रोगी थियो या मन अशान्त थियो, चित्त अशान्त थियो, नकारात्मकताहरू धेरै थिए भने अब पोजिटिभनेस, सकारात्मकता आउनेछ। दान, सेवा, पुण्य, धर्म, कर्म, प्रारब्धका कुराहरू, यी सब कुराहरू आएर जोडिनेछन्। भगवान शिवको उपासना गर्ने या काली माताको उपासना गर्नाले 2082 सालको पहिलो वैशाख महिना तपाईँको लागि जय जयकार हुनेछ। तपाईँलाई लाभै लाभ, तपाईँलाई सुखै सुख तपाईँले प्राप्त गर्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि छैटौँ सूर्य शत्रु विजय योग बनिसकेको छ। मुद्दा मामिलामा जित हुनेछ। नयाँ घर किन्ने, गृह प्रवेश हुने, नयाँ जग्गा जमिन किन्ने, गाडी, वाहन, मोटरसाइकल कुनै चिजहरू तपाईँले खरिद गर्न सक्ने योग 2082 सालको वैशाख महिनामा देखिएको छ। वैदेशिक यात्रा पनि हुन सक्छ तपाईँको, विदेशको कुनै भिसा सिसा टक्कै लागिहाल्ने, पिआरहरू प्राप्त गर्ने, या लामो समय तपाईँलाई समयले हानेको थियो नि, त्यो हानेको समय अब यो वैशाख महिना केही निक्लिन सक्ने र यसले समग्रमा तपाईँको जीवनलाई उत्साहजनक बाटोमा लान सक्छ। कम्प्युटर साइन्स, मेडिकल साइन्स या इन्जिनियरिङ या इन्भाइरोमेन्ट साइन्स कुनै पनि विषयमा तपाईँ पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको लाभ हुनेछ। फिल्म लाइनमा हुनुहुन्छ, नाम कमाउन खोज्दै हुनुहुन्छ, फिल्म बनाउन खोज्दै हुनुहुन्छ, गीत सङ्गीतलाई एकदमै फेमस होस् या चलोस् भन्न चाहनुहुन्छ भने तपाईँले यो महिना रिलिज गर्नुभएको गीत सङ्गीत या कुनै पनि चिज त्यसले जीवन्त तपाईँलाई सफलताको बिन्दुमा पुर्याउनेछ। तपाईँको एकदमै शुभ भाव्य र राम्रो हुनेछ, सकारात्मकता बढेर जानेछ, जीवनमा चौतर्फी खुसियाली बढेर जानेछ। लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सरकारी जागिर, त्यहाँ तपाईँको राम्रो हुनेछ। आर्मी, पुलिस, प्रशासनको क्षेत्रमा हुनुहुन्छ, त्यहाँ सरुवा बढुवाको एकदमै राम्रो योग देखिएको छ। भाग्यलाई लिएर, भविष्यलाई लिएर कुनै पनि चिन्ता गर्नुपर्ने छैन। तपाईँको दिन आएको छ। तपाईँ अब वृश्चिक राशि भएका जातक जातिकालाई वैशाख महिना निकै राम्रो लाभ हुनेवाला छ। गणेश भगवान, कुमार कार्तिकेय, हनुमानजीको उपासना गर्दै, मन्त्र साधना गर्दै, व्रत बस्दै, आफूले आफूलाई चिन्दै अगाडि बढ्नुभयो भने यो महिना निकै राम्रो उन्नति प्रगति या शुभ सङ्केत तपाईँलाई देखिनेछ।
धनु राशि,
लामो समयदेखिको खुसी खोसिन सक्छ, चुनौतीहरू आउन सक्छन्, अप्ठ्यारो परिस्थिति आउन सक्छ, सम्बन्धहरू टुट्न सक्छन् र खाँदै गरेको जागिर हावाले उडाउन सक्छ, गर्दै गरेको काम बिछोडमा परिणत हुन सक्छ। संयम रहनुहोला, धैर्यता नगमाउनुहोला। केही समयले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ, विशेष ख्याल गर्नुहोला। तर यहाँ चौथो शनि र राहुको कारणले गर्दा घरमा नेगेटिभ ऊर्जाको भाइब्स, घरमा बस्न मन नलाग्ने या मन अलि अशान्तता या के भएको हो कि, शरीरमा रोग लागेको हो कि, चिन्ताहरू तपाईँलाई बढ्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तर छैटौँ बृहस्पति वैशाख महिना रहने भएको कारणले गर्दा यसले दशम भाव, द्वादश र दोस्रो घरमा पनि सम्बन्ध राख्छ। त्यस हिसाबमा बृहस्पतिले केही जोगाउन सक्ने सम्भावना तपाईँलाई देखिएको छ।
उच्च पदस्थ व्यक्तिहरूले पनि संयमता अपनाउनुहोला। केही सामान्य अष्टमको मङ्गलले चोटपटक, दुर्घटना या कुनै त्यस्तो योगहरू भने यसले निर्माण गरिरहेको छ। 2082 सालको वैशाख महिना धनुराशिलाई संयमता अपनाउन म अपिल गर्न चाहन्छु। तपाईहरू वैशाख महिनालाई कुनै उपासना, साधना, ध्यान, चिन्तन या कुनै चिजमा लगानी नगर्ने, काहीँ नलाग्ने, साथीभाइसँग नहिँड्ने, राति राति तपाईँले कुनै मिटिङ नगर्ने, हैन, जाँड रक्सी नखाने, यो किसिमको एउटा अनुशासनमा बस्नुभयो भने पक्कै पनि तपाईँका केही चिजहरू समयले ठेलिहाल्छ। अर्को महिनामा केही तपाईँका सुधारका सङ्केतहरू आइहाल्छन्। त्यसकारण तपाईँ संयम रहनुहोला। तपाईँले कुलदेवताको, भगवान शिवको उपासना गर्नु, बिहिबारको दिन माछा मासु नखानु या आफूभन्दा विशिष्ट व्यक्तिको सम्मान गर्नु, त्यो तपाईँको लागि निकै लाभदायक र शुभदायक रहनेछ।
मकर राशि,
मकर राशिको लागि वैशाख महिना चौथो सूर्य। चौथो सूर्यले मनमा नकारात्मक किसिमका भावनाहरू पैदा हुन सक्छन्, मनमा खटपटी हुन सक्छ। धनको कारणले गर्दा, आमाको कारणले गर्दा, घर परिवारको कारणले गर्दा चिन्ता बढ्न सक्छ। तर कर्म क्षेत्रमा भने उन्नति प्रगति नै रहनेछ। धन दौलत भने प्राप्त हुने नै छ। रोगबाट भने केही भएर चिन्ता बढ्न सक्छ। सन्तानको सुख भने तपाईँले प्राप्त गर्नु नै हुनेछ। भाग्यले भने तपाईँलाई जबरजस्त साथ दिनेछ। जतिसुकै समयले अप्ठ्यारो पार्न खोजे पनि बृहस्पतिको सपोर्ट अब्बल रहनेछ। त्यो कुरामा तपाईँ एकदमै संयमपूर्वक तपाईँ लाग्नुभयो भने हरेक चिजमा तपाईँले युद्ध जित्नुहुनेछ। व्यापारमा तपाईँलाई चौतर्फी लाभ दिनेछ। जागिरमा तपाईँको बढुवा हुनेछ। शिक्षा सेवा आयोग, लोक सेवा आयोग, कुनै पनि सरकारी क्षेत्रमा, संस्थानमा होस् या कहीँ पनि तपाईँले जागिर पाउने सम्भावना यो वैशाख महिना देखिएको छ। भाग्य निकै प्रभावशाली र तपाईँको पक्षमा युद्ध गर्न सक्नेछ भाग्यले। तपाईँ जति अनुशासित हुनुहुन्छ त्यति नै तपाईँले लाभ पाउनुहुनेछ। किनभने तेस्रो घरमा शनि र राहुको जुन योग बनाएको छ, यसले जबरजस्त घुँडो मुन्टो धसेर धनको सफलता दिलाउनेछ। चाहे जग्गा जमिनको कारोबार होस्, चाहे व्यापारको होस्, चाहे कमिसनको होस्, चाहे सेयर मार्केट, तपाईँले त्यहाँबाट जबरजस्त धन प्राप्त गर्नुहुनेछ। यो महिना वैशाख महिनामा तपाईँको मालामाल हुनेछ। केही चुनौतीपूर्ण अवस्था रहे पनि मालामालको महिना देखिएको छ। भगवान शिवको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
कुम्भ राशि,
तपाईँले केही अप्ठ्यारा भन्दा अप्ठ्यारा चुनौतीहरूको सामना गर्दै, आर्थिक हानि नोक्सानीको सामना गर्दै, दुःख पीडा अभावको सामना गर्दै आइरहनु भएको छ। लामो समयदेखि तपाईँलाई साढे सातीले पीर दिइरहेको थियो, तर अब भने केही शनि शिरबाट शिरलाई छोडिसकेको छ। शनिले मीन राशिलाई समातिसकेको छ। त्यस आधारमा पनि तपाईँलाई केही हल्का महसुस भएको छ, केही राहत भएको छ। तपाईँ जीवनका सुख खोज्दा खोज्दै धेरै समय भौतारिनुभयो, अप्ठ्यारो परिस्थितिमा पर्नुभयो, व्यापारमा घाटा सहनुभयो, सन्तानको कारणले गर्दा समस्या झेल्नुभयो, परिवारमा पीडित अवस्थामा रहनुभयो। तर अब भने सुख, शान्ति, समृद्धि, धन दौलत प्राप्त गर्ने या लाभ प्राप्त गर्ने अवस्थामा पुग्नु भएको छ। केही तपाईँका सुखका समय देखिन थालेका छन्। केही आकाशमा तारा देखिए जस्तो तपाईँले पनि केही चिज समातिरहन खोजिरहनु भएको छ। अब तपाईँलाई केही राम्रो समय आएको छ। शत्रुहरू पनि परास्त भएर जानेछन्। छैटौँ मङ्गलले वैशाख महिनामा ऋण, रोग, शत्रुबाट तपाईँलाई जिताउनेछ। त्यसैगरी आकस्मिक भयहरूबाट तपाईँ बच्नुहुनेछ। जग्गा जमिन घर किन्न बनाउन खोज्दै हुन्छ भने आरम्भ गर्दा एकदमै पर्फेक्ट हुनेछ। नसा, त्यसैगरी खुट्टासँग पैताला पोल्ने, ब्लड प्रेसर, सुगरसँग सम्बन्धित समस्या छ भने कुम्भ राशि हुने व्यक्तिले विशेष ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको कुनै सभा समारोह, घरमा पुराण लाग्ने, विवाह, व्रतबन्ध या सामाजिक कार्यहरू पनि केही हुन सक्छ। केही ग्रहको योग चाहिँ त्यस्तो बनेको छ। धार्मिक कार्यहरू पनि घर परिवारमा बन्न सक्ने योग चाहिँ यो महिना देखिएको छ।
त्यसैगरी लामो समयदेखि तपाईँको बढुवा रोकिएको छ, बढुवा भइरहेको छैन, त्यो बढुवा हुनेछ। लामो समयदेखि मुद्दा छ, त्यो मुद्दा फैसला हुनेछ, तपाईँको पक्षमा समयले ल्याउनेछ। या लामो समयदेखि कुनै कामहरू बनिरहेको छैन, काम बन्ने समय पनि 2082 सालको पहिलो महिना तपाईँलाई शुभै शुभ, राम्रै राम्रो हुनेछ। तपाईँले भगवान शिवको उपासना गर्ने, काली भगवती र कुलको उपासना गर्दै अगाडि बढ्नुभयो भने चौतर्फी तपाईँले लाभ पाउनुहुनेछ।
मीन राशि,
काम गर्दा विशेष संयमता र धैर्यता अपनाउनुहोला। केही चुनौतीको समय आइरहेको छ, केही धनको नाश हुने, केही खर्चहरू बढ्ने, केही धार्मिक कार्यमा तपाईँको समय व्यतीत हुने त्यो हुन सक्छ। तर धनको भने नाश हुने, केही घटना दुर्घटना, मानसिक तनावमा परिन सक्छ। स्वास्थ्यको कारणले लिएर केही चिन्ता हुन सक्छ, कसैको शोकमा परिन सक्छ। दुःख, पीर, अप्ठ्यारो, चुनौतीपूर्ण समय चाहिँ आएको छ। यसलाई स्वीकार गर्दै आध्यात्मिक मार्ग तपाईँको लागि सबैभन्दा राम्रो मार्ग छ। चिन्ता, टेन्सन लिएर हिँडिरहनुभन्दा कुनै राम्रो सकारात्मक सामाजिक कार्यमा लाग्नुभयो भने तपाईँले जित्नुहुनेछ। तेस्रो बृहस्पतिले भाग्य स्थानमा यो महिना त सपोर्ट गरेको छ ग्रहले। यो महिना केही आर्थिक लाभहरू हुनेछन्, केही महत्त्वपूर्ण कामहरू डिसिजनमा पुग्नेछन्, पार्टनरसिपको व्यापारमा केही लाभ त हुनेछ तपाईँलाई, तर केही अप्ठ्यारो परिस्थिति पनि आइरहेको छ। स्वास्थ्यको कारणले केही चिन्ता बढ्न सक्छ, रोगहरूमा केही तपाईँ अलिक बढी ख्याल गर्नुपर्ने हुनसक्छ। सुगर छ विशेष गरेर भने त्यो तपाईँले ख्याल गर्नुहोला। टाउको दुख्ने, माइग्रेन या ग्यास्ट्रिकको समस्या, यस्ता समस्याहरू छन् भने यसमा हेलचेक्राइ नगरी ट्रिटमेन्ट गर्नु, उपचार गर्नु, योग गर्नु, ध्यान गर्नु, साधना गर्नु, भगवानको मन्त्र जप गर्नु तपाईँको लागि उत्कृष्ट रहन सक्छ। 2082 सालको वैशाख महिना पहिलो महिना कर्मक्षेत्रमा केही उन्नति प्रगति हुने, वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू बन्ने, प्रेम सम्बन्धमा चुनौती आउने, यो लामो समयदेखि लभ परिरहेको त टुट्न सक्छ, फुट्न सक्छ, छुट्न सक्छ, समस्या आउन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। बाँकी सबै कुरा राम्रै छ। कुलदेवताको उपासना गर्नु, भगवान शिवको उपासना गर्नु, सूर्यनारायणलाई जल चढाउनु तपाईँको लागि उत्कृष्ट रहनेछ। पहेँलो रङको प्रयोग गर्नु राम्रो हुनेछ। यस्तै जानकारीमूलक भिडियोका साथमा उपस्थित हुन्छौँ। आजलाई नमस्ते।